हालेलुया, परमेश्वरलाई महिमा होस्। Thank you Jesus. साँच्चै नै प्रभु कति महान अनि दयालु परमेश्वर हुनुहुन्छ। आज फेरि पनि म तपाईहरुको बीचमा आसरी युट्युब च्यानलमा फेरि पनि म तपाईहरुको बीचमा आएको छु। अनि साँच्चै नै परमेश्वर महान जिउँदो अनि जीवित परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो दयाको परमेश्वर कोही पनि हुनुहुन्न, किनकि उहाँ हाम्रो असल व्यक्ति परमेश्वर हुनुहुन्छ, असल राजाको राजा हुनुहुन्छ। हालेलुया। किनकि उहाँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ अनि सर्वश्रेष्ठ उहाँ मालिक परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ अनि उहाँ ज्योति हुनुहुन्छ अनि प्रकाश हुनुहुन्छ। अनि हरेक यो संसारमा हरेक ज्ञानी बुद्धिमानी छन्, तर पनि सर्वज्ञानी र सर्वव्यापी चाहिँ उहाँै परमेश्वर हुनुहुन्छ। हालेलुया। किनकि उहाँ महान परमेश्वर हुनुहुन्छ, उहाँको लागि कुनै कुराको असम्भव छैन। उहाँ असल हुनुहुन्छ अनि जे गर्नुहुन्छ असल मात्रै गर्नुहुन्छ उहाँ हाम्रो परमेश्वर। हालेलुया। म आज तपाईँहरूको बिचमा फेरि पनि सानो एउटा वचन लिएर आएको छु। अनि यो ज्योति कहीँ लुक्न सक्दैन। आशा युट्युब च्यानलमा तपाईँहरू जोडिनु भएको जति पनि देश विदेशमा हुनुहुने परमेश्वरको जन छोराछोरीहरूमा म धेरै धेरै प्रार्थना र बिन्ती गर्दै परमेश्वरको सामने आएर तपाईँहरूको लागि प्रार्थना गर्दै यो सानो वचन लिएर आएको छु। अनि सबैजनालाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जय मसीह। फेरि पनि हालेलुया। अनि मैले आज चाहिँ वचन मैले धेरैपल्ट पढेको छु, तर पनि तपाईँ हजुरहरूले पनि पढ्नु भएको छ, तर म एउटै कुराहरू भन्दछु। हाम्रो परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ एकदम ज्योति हुनुहुन्छ। उहाँको ज्योति र उहाँको प्रकाशले हामी किनकि उहाँको ज्योति, उहाँको अनुग्रहले हामी आजसम्म यो पृथ्वीमा बाँचेका छौँ, रहेका छौँ उहाँको अनुग्रहले। हालेलुया। आज म सानो वचन पढ्दैछु। मत्तीको 5:13 भन्दछ। यहाँ शीर्षक छ नुन र ज्योति। हालेलुया। अनि म 13को वचन पढ्नेछु। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? हालेलुया। परमेश्वर महान पितालाई धन्यवाद छ। नुनको स्वाद गयो भने केले नुनिलो पार्न सक्छ र? केहीले पार्न सक्दैन। हामी छोरी मान्छेलाई त अझ थाहा छ कि नुन कडा भयो भने त्यो खानै सकिँदैन, सब्जी कडा भयो भने खान सकिँदैन, तर त्यसमा हामीले पानी लाएर फेरि पखालेर पनि खान सकिन्छ होइन, कडा हुँदाखेरि। तर त्यो नुनको स्वादै छैन भने के गर्ने र? त्यसमा त हामीले फाल्न बाहेक केही पनि रहँदैन। अनि तर परमेश्वरले यहाँ फेरि पनि भन्नुभएछ, नुनिलो पार्ने र त्यो त बाहिर फ्यालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। हाम्रो जीवनमा पनि, हामी विश्वासीको जीवनमा यो वचनले भन्दछ, एउटा हाम्रो जीवनलाई नुनमा तुलना गरेको छ। हालेलुया। हामी त नुन भन्दा पनि एउटा नुन बिनाको खाना सब्जी कसैले खानु पनि सकिँदैन, तर हामी नुन भन्दा पनि स्वादिष्ट हाम्रो जीवनमा, हामी विश्वासीको जीवनमा हुनुपर्दछ। हालेलुया। किनकि नुनको स्वाद गयो भने केले नुनिलो पार्ने त? त्यसलाई त फ्याँकेर बाटोमा फ्यालेर मान्छेको खुट्टा मुनि बाहेक अरू केही पनि हुन सक्दैन। त्यो फ्याँक्न बाहेक अरू केही पनि रहन, केही पनि त्यो काम लाग्दैन। अनि हामी प्रभु परमेश्वरको छोराछोरीले पनि हाम्रो परमेश्वरले के चाहनुहुन्छ त हामीदेखि? उहाँमा हामी चाहिँ योग्यको हुनु पर्यो। उहाँ योग्यको परमेश्वर हुनुहुन्छ, त्यही भएर हामी पनि योग्यको हुनु पर्यो। अनि जसरी नुन स्वादिष्ट हुन्छ हरेक चिजमा, खानामा, सब्जीमा, हरेक चिजमा नुन स्वादिष्ट हुन्छ। नुन बिनाको हामी केही पनि खान सक्दैनौँ। नुन बिनाको चिज हामीले केही खान सक्दैनौँ। हामी गुलियो पनि कति दिन खाने र? केही खानै सकिँदैन। तर नुनिलो नुन भनेको हाम्रो तागत पनि हुन्छ, नुन खायो भने तागत पनि आउँछ। अनि हामीलाई नुनिलो बिना हामी केही पनि गर्न सक्दैनौँ। तर हाम्रो जीवनमा पनि आज हामी विश्वासीमा पनि नुनिलो चिज हराइसकेको छ। हामीसँग नुनिलो चिज हराइसकेको छ विश्वासीमा। आज हरेक विश्वासी भएर हामी 15-20 वर्ष भइसकेको छौँ, तर पनि हामीले प्रार्थना पहिला त मैले धेरै उपवास बस्थेँ। आज हामीसँग धेरै विषयहरू आउँछ। म पहिला धेरै उपवास बस्थेँ, म धेरै बाइबल पढ्थेँ, प्रार्थना गर्थेँ, सङ्गतिमा म कति जान्थेँ, तर अहिले म जान सक्दिनँ, किनकि यो नुनको स्वाद गइसकेको छ हाम्रो जीवनमा। हामीले परमेश्वरले चाहने नुनिलो हामीसँग परमेश्वरले चाहेको चिज चाहिँ हाम्रो जीवनबाट हटिसकेको छ परमेश्वरको छोराछोरीमा। हालेलुया। संसारको यो हरेक यो संसारमा परमेश्वरले घाम दिनुभएको छ, पानी दिनुभएको छ टाइममा, अनि बिहान बेलुका के अरे दिनको लागि घाम, यो सूर्य घाम दिनुभएको छ, अनि हिउँद बर्खा भनिन्छ, पानी टाइम टाइममा पानी दिनुभएको छ। के हामी विश्वासीको लागि मात्रै हो? सबैको लागि दिनुभएको छ प्रभुले। यो पृथ्वीमा हामी मात्रै छौँ, धर्मी मात्रै छौँ, हरेक पापी छौँ नि। हामी प्रभुको जनलाई मात्रै पानी आएको हो, परमेश्वरको जनलाई मात्रै घाम लागेको हो। तर हाम्रो जीवनमा चाहिँ हामी एउटा नुनमा हामीलाई परमेश्वरले जोड्नु भएको छ। तर हामी यो नुन चाहिँ के हो त? हामी हो। हामी एउटा स्वादिष्ट भएन भने, हाम्रो जीवनमा एउटा स्वादिष्ट हाम्रो जीवनमा छैन भने हामी प्रभुमा कहाँ छौँ त? परमेश्वर महान हुनुहुन्छ। हाम्रो जीवनमा ज्योति आउन बहुत आवश्यकता छ। उहाँको ज्योति हाम्रो जीवनमा हुनुपर्छ, किनकि हाम्रो जीवनमा चाहिँ उहाँको ज्योति भएन अनि हामी चाहिँ त्यो नुनिलो छैनौँ भने चाहिँ हाम्रो जीवनमा कामै छैन, रित्तो खाली भाँडो फ्याँके जस्तै हो। हाम्रो जीवनमा त्यो ज्योति हुनुपर्छ। केही कामकै हुँदैन। अब हाम्रो जीवनमा स्वादिष्ट, हाम्रो जीवनमा चाहिँ हामी नयाँ नयाँ विश्वासीमा चाहिँ प्रार्थना गर्थ्यौँ धेरै, चर्च जान्थ्यौँ रेगुलर, बाइबल पढ्थ्यौँ दिनै पछि, अब त्यो हराइसकेको छ। त्यही भएको कारणले परमेश्वरले चाहिँ के भन्नुभयो, उहाँसँग भिड हिँड्थे अनि भोक लाग्थे अनि खाना पाउँथे टाइममा, अनि प्रभुले जो खाना भरपुर पेटभरि खाना दिनुहुन्थ्यो। तर समस्या आउँदाखेरि सबै भागे, सबै परमेश्वर येशूलाई छोडेर भागे। त्यस्तै भएको छौँ हामी। हालेलुया। हामी पनि भाग्दैछौँ येशूदेखि। हाम्रो जीवनमा नुनिलो र ज्योति हाम्रो जीवनमा हराइँदैछ। हराउनु हुँदैन प्रियजन हो। परमेश्वरलाई हामी पछ्याउनुपर्छ। हाम्रो जीवनमा एउटा नुनको स्वाद हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वर हमेसा हामीसँगै हुनुहुन्छ। हामी 5 वर्ष पहिला हामीसँग प्रभुमा आउँदाखेरि हामीसँग हुनुहुन्थ्यो, अहिले हुनुहुन्न होइन, हामीसँग हमेसा हुनुहुन्छ परमेश्वर। तर हाम्रो चरित्र, हाम्रो गल्तीले गर्दा हामी परमेश्वर टाढा गएर रुनुहुन्छ। हामी मेरो छोरी कहिले आउँछ, मेरो छोरा कहिले आउँछ, मसँग कहिले बिन्ती गर्छ, मसँग कहिले प्रार्थनामा आउँछ, मसँग कहिले बोल्न आउँछ भनेर उहाँले पर्खिराख्नुहुन्छ। परमेश्वरले बाटो हेरिराख्नुहुन्छ। उहाँ टिठ्याउने परमेश्वर हुनुहुन्छ। उहाँ हरेक दिन के अरे बाटो हेरेर बस्नुहुने परमेश्वर हुनुहुन्छ। एउटा आमाले चाहिँ छोराछोरीलाई बाटो हेरेर कतिखेर मेरो छोराछोरी आउँछन्, मेरो छोरा कतिखेर आउँछ भनेर बाटो हेरेर बसेको हुन्छ नि। स्कुल जाँदा, कलेज जाँदा बाटो हेरेर बसेको हुन्छ नि। त्यस्तै हुनुहुन्छ हाम्रो परमेश्वर पनि, बाटो हेरेर बस्नुहुन्छ हामीलाई। हामीले गल्ती गर्दा रुनुहुन्छ प्रभु। जन हो परमेश्वरले हामी सबैजनालाई, हामी विश्वासीले हाम्रो जीवनमा, हामी विश्वासीमा चाहिँ ज्योतिको हुन जरुर छ, ज्योतिमा हिँड्नलाई। किनकि हाम्रो जीवनमा हाम्रो शब्दमा, हाम्रो बोलीमा प्रभुको कुरा हुनुपर्छ। हाम्रो हरेक पाइलामा प्रभुको वास्ता हुनुपर्छ। हामी हरेक कुरामा हामीलाई प्रभुलाई आदर गर्ने छोराछोरी हुनुपर्छ। परमेश्वरलाई चाहिँ हामीले के गरेको छौँ? अनि फेरि 14 भन्छ, तिमीहरू संसारका ज्योति हौ र डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन, हालेलुया। हामी चाहिँ संसारको ज्योति हौँ। हामी येशूका सन्तान हौँ। हामी परमेश्वरको छोराछोरी चाहिँ संसारको ज्योति हो। यो ज्योति चाहिँ जहाँ पनि जानुपर्छ। यो ज्योति चाहिँ जहाँ पनि जान सक्छ।
हालेलुया। यो ज्योतिले चाहिँ जहाँ पनि उज्यालो बनाउनु पर्छ, जहाँ पनि उज्यालो हुन सक्नुपर्छ। हाम्रो जीवनमा हामी परमेश्वरको छोराछोरीमा ज्योति हराउनु हुँदैन। हाम्रो जीवनमा उहाँको उपस्थिति हराउनु हुँदैन। हाम्रो परमेश्वरको कामलाई भुल्नु हुँदैन। यो वचनलाई हामीले भुल्नु हुँदैन। उहाँ अद्भुत अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ जे पनि गर्नुहुन्छ असल गर्नुहुन्छ अनि गर्नुहुन्छ परमेश्वर। हालेलुया। हाम्रो जीवनमा चाहिँ परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ। यो ज्योति चाहिँ हामी हरेक ठाउँमा गएर बल्नुपर्छ, हरेक ठाउँमा पुग्नुपर्छ। त्यही भएर प्रिय ओ परमेश्वरको छोराछोरी हो, तपाईँहरूलाई म धन्यवाद दिन्छु, किनकि यो वचनबाट तपाईँहरूले धेरै सिक्न सक्नुहुन्छ। मैले भन्दछु कि म अनपढ हो, म नपढेको, न बाइबल पढ्न लेख्न केही पनि नआउने मान्छेलाई परमेश्वरले माग्दा मलाई बाइबल पढ्न सिकाउनु भएको कारणले गर्दा म तपाईँहरूलाई यो वचनबाट बोल्दैछु। अनि यो वचन मैले त्यति म जान्न त जान्दिनँ, तर पनि म यो वचनद्वारा तपाईँहरूसँग म बोल्दैछु। हालेलुया। यो वचन पढ्नुपर्छ। हामी संसारको ज्योति हौँ। हाम्रो जीवनमा ज्योति निम्नु हुँदैन। हाम्रो जीवनमा उहाँको ज्योति कम हुनु हुँदैन। हालेलुया। हामी संसारका ज्योति हौँ। अनि डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हालेलुया। आज परमेश्वरको छोराछोरीलाई कति सतावट आउँछ, कति नराम्रो कुराहरू आउँछ, कति नराम्रो नराम्रो शब्दहरू आउँछ, तर कि हामी डाँडामा बसालेको सहर हो, हामी ज्योति प्रकाश हो। त्यही भएको कारणले परमेश्वरले भन्छ तिमीहरू संसारका ज्योति हौ। त्यही भएर अन्धकारलाई ज्योतिलाई अन्धकारले जित्न सक्दैन। अन्धकारमा ज्योतिको विजय छ। हालेलुया। परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँले हामीलाई ज्योति दिनुभएको छ। हामी संसारको ज्योति हौँ अनि हामी डाँडामा बसालिएको सहर हौँ। यसैले हामी हरेक ठाउँमा परमेश्वरको महिमा गर्न आज परमेश्वरको छोराछोरीलाई धेरै सतावट आउँछ, धेरै नराम्रो आरोप आउँछ, तर पनि परमेश्वरले चाहिँ उहाँको छोराछोरीलाई त्यो ज्योति निभ्न दिनुहुन्न। हामी निभाउनु हुँदैन। त्यो ज्योतिलाई चाहिँ हमेसा जोगाएर राख्नुपर्छ। हामी सानो सानोमा हुँदाखेरि त बत्ती बाल्थ्यौँ, यत्रो सानो सानो के भन्छ एउटा कुपी भन्थ्यौँ, त्यो बत्ती बाल्थ्यौँ। अनि बत्ती बाल्दा बाल्दै हावा आयो भने चाहिँ हतार हतार छेक्थ्यौँ, नभए मरिहाल्थ्यो, निभिहाल्थ्यो। त्यही भएर हामी निभ्ने सन्तान होइन, हामी चाहिँ संसारमा सहरमा बसालिएको ज्योति हो। हामी चाहिँ संसारको ज्योति भएको छौँ, हामी निभ्नु हुँदैन। संसारको ज्योति हामी यो के भन्छ यो लाइट जस्तो होइन। हामी चाहिँ उहाँले स्वर्गबाट बनाएको हामी ज्योति हौँ र हामी ज्योति चाहिँ हमेसा चम्किनुपर्छ। हाम्रो बोलीबाट चम्किनुपर्छ, हाम्रो सोच विचारबाट, हरेक मान्छेसँग बोल्दाखेरि हामीसँग ज्योति हुन बहुत जरुरी छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि के भनेको छ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हामी कहीँ लुक्न सक्दैनौँ, हामी चुप्प लागेर बस्न सक्दैनौँ। जहाँ पनि हामी जान्छौँ प्रभुको कुरा भन्न सक्छौँ। जहाँ मार्केट जाउँ, कहीँ पनि जाउँ, जस्तो ठाउँमा जाउँ, तर पनि हामी प्रभु यीशुको नाम भन्न सक्नुपर्छ, बोल्नुपर्छ। हामी ज्योतिका सन्तान हौँ, हामी डाँडामा बसालिएको सहर हो। त्यही भएर हामीले मुख बन्द गरेर चुप्प लागेर हामी कुनामा बस्नु सक्दैनौँ, किनकि हामी ज्योति हो नि त। ज्योति न कहीँ लुक्न सक्दैन, त्यो ज्योति अन्धकारलाई विजय गरिदिन्छ। हालेलुया। 15 भनेको छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। आमेन। हालेलुया। हामी प्रभुको जन चाहिँ ज्योति हो, प्रकाश हो। एउटा बत्ती बाल्यो भने यो रुम, एउटा बत्तीले यो पुरै रुमलाई उज्यालो बनाउँछ, पुरै रुमले उज्यालो बनाउँछ। अनि त्यो बत्ती चाहिँ माथि उचाइमा राखिन्छ, किनकि सबैलाई उज्यालो होस् भनेर। त्यही भएर हामी विश्वासीले पनि यही सोच्नुपर्छ, हामी संसारको ज्योति भएको कारणले हामी हरेक ठाउँमा चाहिँ परमेश्वरको सुसमाचार पुर्याउनुपर्छ। उहाँको महिमा चाहिँ हरेक ठाउँ, हरेक परिस्थितिमा पनि हामीले खडा भएर उहाँको महिमा गर्न डराउनु हुँदैन।
किनकि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको हामीले ज्योति पाएका छौँ, उहाँको हामीले शक्ति पाएका छौँ, उहाँको हामीले एउटा नुनको स्वाद हामीले पाइसकेका छौँ। जसरी हामीले नुनको स्वाद टेस्टी हुन्छ, त्योभन्दा पनि उत्तम टेस्टी हामीले पाइसकेका छौँ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ त्यो माथि डाँडामा बसालिएका सहर हो, ज्योति हो। तर यो ज्योति चाहिँ कहिले निभ्न दिनु हुँदैन। हाम्रो परमेश्वर असल हुनुहुन्छ। हालेलुया। हामीबाट ज्योति गएको, हामीबाट प्रकाश गएको परमेश्वर मन पराउनुहुन्न। उहाँले हामीलाई ज्योति बनाउनु भएको छ। उहाँ हामीलाई संसारको ज्योति भनेर हामीलाई तुलना गरिसक्नु भएको छ, चुन्नु भएको छ, हामीलाई त्यो परिस्थितिमा हामीलाई लानु भइसकेको छ। त्यही भएर हामी चुप्पो लागेर बस्ने हामी होइन। हामी हरेक समयमा उहाँलाई महिमा गर्ने, उहाँलाई पुकार्ने, उहाँको ज्योति लिएर हामी हरेक ठाउँमा खडा हुने, जस्तो परिस्थितिमा पनि सामना गर्ने शक्ति उहाँले दिनुहुन्छ। हालेलुया। परमेश्वर शक्तिशाली हुनुहुन्छ। धन्यवाद। हालेलुया। 16ले भन्दछ, यसरी नै तिमीहरूको ज्योति संसारका सामुन्ने चम्क्योस् र। हालेलुया, आमेन। 15ले भन्दछ, यसरी नै हाम्रो ज्योति चाहिँ मानिसहरूका सामुन्ने चम्क्योस्। हालेलुया। हामीमा चम्किनुपर्छ। हामी विश्वासी भएर चाहिँ हिँड्दै गर्दाखेरि यो त विश्वासी हो भनेर हामीलाई चिनिनुपर्छ। हाम्रो व्यवहारले, हाम्रो बोली शब्दले, किनकि हामी ज्योतिका सन्तान हो। हामी ज्योतिका सन्तान भएर चाहिँ हरेक कुरामा हामी संसारको चिजमा होइन, स्वर्गको चिजमा हाम्रो मन लगाउनुपर्छ। स्वर्गको चिजमा हामीले चिन्ता गर्नुपर्छ। हालेलुया। त्यही भएको कारणले हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। उहाँको आनन्द हामीले पाएका छौँ, उहाँको शान्ति हामीले पाएका छौँ, उहाँको ज्योति प्रकाश हामीले पाएका छौँ। त्यही भएर हामी चुप्पो लागेर बस्नुहुन्न, किनकि हाम्रो परमेश्वर हाम्रो साथ हुनुहुन्छ। अनि त्यही भएर हामीलाई हरेक ठाउँमा हाम्रो ज्योति चम्काउनुपर्छ। के चम्काउनुपर्छ? उहाँको ज्योति हामीले लिएका छौँ, त्यो ज्योति लिएर हामीले ठाउँ ठाउँमा जानुपर्छ परमेश्वरको महिमाको लागि। हालेलुया। त्यही भएर म जस्तो नपढेको अनपढलाई परमेश्वरले वचन सिकाउनु भएको छ। त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा हरेक दिन एक एक वचन पढ्दै म तपाईँहरूको बिचमा आउनेछु। हालेलुया। Thank you Jesus. अनि यो चाहिँ के मानिसहरूको सामुन्ने चम्क्योस् र तिनीहरूले तिमीहरूसँग सुकम देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा होस्। आमेन। हालेलुया। हामीले चाहिँ उहाँको ज्योतिलाई चाहिँ हामीले निम्न दिनौँ भने, उहाँको ज्योतिलाई चाहिँ हामीले सम्हालेर राख्यौँ भने, उहाँको ज्योतिलाई चाहिँ हामीले हमेसा उहाँको महिमाको लागि हामी खडा भएर उहाँलाई उचाल्यौँ भने हामीमा ज्योति त्यसै आइरहन्छ। अनि यो ज्योति देख्दै गर्दा चाहिँ मान्छेले हामीलाई चाहिँ हाम्रो चरित्रलाई, हाम्रो बोली भाषालाई देखेर। अनि एकजना बहिनी हामीसँग हुनुहुन्थ्यो, जापानबाट आउनुभएको थियो। त्यो छोरीले चाहिँ एउटा विश्वासीको आदतलाई हेरेर प्रभावित भयो। उहाँ चाहिँ विश्वासी चाहिँ धेरै माया गर्ने, धेरै दया गर्नुहुने रहेछ, विश्वासी चाहिँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ विश्वास गर्नमा आउनुभयो। आज उहाँ कति प्रभुमा परमेश्वर उहाँसँग बोल्नुभएको छ, उहाँलाई कति दर्शन दिनुभएको छ, उहाँले ज्योति पाइसक्नु भएको छ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। यस्तो प्यासीको र यस्तो तिर्खाएको लागि परमेश्वर हमेसा खडा हुनुहुन्छ। हामी प्यासी हुनुपर्छ, तिर्खाउनुपर्छ, उहाँमा भोको हुनुपर्छ। हाम्रो शारीरिक जीवनमा भोको भएर हुँदैन, हाम्रो आत्मिक भोको हुनुपर्छ। अनि नै प्रभुले धेरै हामीलाई माया गर्नुहुन्छ अनि त्यो ज्योति, त्यो प्रकाश हामीलाई दिनुहुन्छ, भर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले यहाँ के भन्नुभएको छ, यो 15:13 लिएर 16सम्म, मत्तीको 5:13 लिएर 16सम्म वचन पढ्नुहोस्। अनि परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् तपाईँहरूलाई। परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमा कुनै कुराको असम्भव छैन। उहाँलाई खोज्ने र उहाँलाई बोकेर हिँड्ने चाहिँ हमेसा ज्योति हुन्छ, हमेसा प्रकाशमा रहन्छ।
हमेसा जस्तो परिस्थितिमा पनि ऊ हलिँदैन, किनकि उहाँको ज्योति हामीले पाएका छौँ। हालेलुया। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमा कुनै कुराको असम्भव छैन। हालेलुया। परमेश्वरले आशिष दिनुभएको होस्। अनि फेरि पनि म जय मसीह भन्न चाहन्छु। अनि हरेक देश विदेशमा हुनुहुने परमेश्वरको छोराछोरीमा म तपाईँहरूलाई धेरैभन्दा धेरै परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो च्यानलमा तपाईँहरूले हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अनि परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहोस्। अनि तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हालेलुया। जय मसीह।